दुईवटा मसलको ट्रेनिङ एकैचोटि गर्ने तर अपोजिट मसलको, जस्तै बाइसेप र ट्राइसेपको एकैचोटि गर्ने विथ लिटल रेस्ट, चेस्ट र ब्याकको एकैचोटि 5 गर्दै 10 पुर्याएर हामीले चाहिँ लेटरल रेजेस हान्यौँ। त्यसपछि यो 1 2 pyramid training principal. नमस्ते, म खिम घरती। आज एउटा चाहिँ एडभान्स ट्रेनिङ प्रिन्सिपलको बारेमा एउटा सानो भिडियो बनाउन जाँदैछु। एडभान्स ट्रेनिङ प्रिन्सिपल भनेको के हो भनेपछि म यहाँ देखाउँदैछु। एडभान्स ट्रेनिङ प्रिन्सिपल, यो बडी बिल्डिङ, जब हामीले बडी बिल्डिङ सुरु गर्छौँ, फिटनेस सुरु गर्छौँ, त्यसमा चाहिँ तिनवटा फेज हुन्छ। एउटा चाहिँ बिगिनर भयो, बिगिनर, दुईमा चाहिँ इन्टरमिडिएट, तिनमा चाहिँ एडभान्स हो। यो एडभान्स लेभलमा पुगिसकेपछि गरिने ट्रेनिङ प्रिन्सिपलहरूलाई एडभान्स ट्रेनिङ प्रिन्सिपल भन्छ। एक नम्बरमा सेट सिस्टम ट्रेनिङ प्रिन्सिपल। यो भनेको के हो भने हाम्रो नर्मली बडी पार्टहरू हप्ताको 6 दिन chest, back, bicep, tricep, thigh र सोल्डर 6वटा मसलको दिनमा एउटा मात्र एक्सर्साइज गरिन्छ भने त्यसलाई सेट सिस्टम ट्रेनिङ प्रिन्सिपल भनिन्छ। साधारणतया है, एक दिन बाइसेपको, एक दिन ट्राइसेपको, एक दिन चेस्टको, त्यसरी गर्ने एक्सर्साइजलाई सेट सिस्टम ट्रेनिङ प्रिन्सिपल भनिन्छ। दुई नम्बरमा super set training principle. Super set training principle के हो भने दुईवटा मसलको ट्रेनिङ एकैचोटि गर्ने तर अपोजिट मसलको, जस्तै बाइसेप र ट्राइसेपको एकैचोटि गर्ने विथ लिटल रेस्ट, चेस्ट र ब्याकको एकैचोटि या थाई र सोल्डरको एकैचोटि गर्ने ट्रेनिङ प्रिन्सिपललाई सुपर सेट ट्रेनिङ प्रिन्सिपल भनिन्छ। जस्तै हामीले मानौँ यो चाहिँ डम्बेल भयो, हामीले हान्दैछौँ बाइसेप कर्ल 1 2 3 गरेर हामीले कति रेपुटेसन हान्यौँ, त्यसपछि लगतै माथिबाट जस्तै 1 2 3 4 गर्दै हामीले आफ्नो पनि टार्गेट कति त्यति हान्यौँ, सँगै हान्यौँ भने यसलाई भन्छ सुपर सेट ट्रेनिङ प्रिन्सिपल है। अनि अर्को compound set training principle. Compound set training principle भनेको के हो भने कम्पाउन्ड सेट दुईवटा सेटलाई कम्पाउन्ड गर्यो। जस्तै मानौँ हामीले बाइसेप्स हान्दैछौँ, कम्पाउन्ड सेट भनेको जस्तै बाइसेप्स हाल्न छौँ हामीले, यसलाई भन्छ standing biceps dumbbell curl 1 2 3, जस्तै 10 रेपुटेसन हान्यौँ या 11 हान्यौँ या 8 हान्यौँ है, हान्यौँ। त्यसपछि 10 पुगेपछि फेरि डम्बेल ह्यामर कर्ल यही सेटको 1 2 3 4 गर्दै आफ्नो टार्गेट पुर्यायौँ भने यसलाई भन्छ कम्पाउन्ड सेट ट्रेनिङ प्रिन्सिपल। यो यसको रेपुटेसनहरू चाहिँ 10 10 या चाहिँ 12 12 8 8, मोर देन 12 चाहिँ राम्रो हुँदैन। अनि त्यसपछि 4 नम्बरमा जाउँ हामी, TRI tri set training principle. Tri set training principle भनेको के हो भनेपछि कुनै एउटा मसल्सको, यसलाई अपोजिट मसलको होइन है, फेरि सेम मसल ग्रुपको कुनै एउटा मसल, जस्तै बाइसेप्स मसलको एकैचोटि तिनवटा सेट, जस्तै मानौँ हामीले बाइसेप कर्ल हान्यौँ 1 2 3 4 5 गर्दै हामीले 10 रेपुटेसन हान्यौँ। त्यसपछि स्ट्यान्डिङ के अरे डम्बेल कर्ल हान्यौँ, त्यसपछि यसलाई hammer curl 1 2 3 4 5 6 गर्दै हामीले चाहिँ यसलाई चाहिँ ह्यामर कर्ल पनि हान्यौँ। त्यसपछि रिभर्समा यो 1 2 3 4 गर्दै हामीले 10 रिपिटेसन, 10 10 10 एकैचोटि हान्यो, या चाहिँ 12 12 12 8 8 8 8, आफूले कति टार्गेट छ त्यो गऱ्यौँ भने यसलाई भन्छ ट्राइसेप ट्रेनिङ प्रिन्सिपल है त। अनि अब हामी जान्छौँ 5 नम्बरमा giant set, giant set training principle. Giant set training principle. यो जाइन्ट सेट ट्रेनिङ प्रिन्सिपल भनेको के हो भने एउटा कुनै पार्टिकुलर मसललाई, जस्तै मानौ सोल्डर, बाइसेप, ट्राइसेप, ब्याक जुन भयो भने डिफ्रेन्ट एङ्गलबाट 4 देखि 6वटा एङ्गलबाट एकैचोटि हिट गर्ने वर्कआउटलाई जाइन्ट सेट ट्रेनिङ प्रिन्सिपल भनिन्छ है। जस्तै मानौ यो चाहिँ डम्बेल हो, सपोज हामीले सोल्डर हान्नु लाग्यौँ है, सोल्डर हाने हामीले सुरुमा हान्यौँ Arnold press 10 repetition, 1 2 3 गर्दै हामीले 10 हान्यौँ। त्यसपछि फेरि 1 2 3 गर्दै फेरि हामीले चाहिँ डम्बल प्रेस 10 हान्यौँ, फेरि 1 2 3 4 5 गर्दै 10 पुर्याएर हामीले चाहिँ लेटरल रेजेस हान्यौँ। त्यसपछि यो 1 2 3 4 5 गर्दै 10 10 10 हामीले चाहिँ कति एङ्गलबाट हान्यौँ, 1 2 3 4 5, 4 5वटा एङ्गलबाट, 4देखि 6वटा एङ्गलबाट एकैचोटि हिट गर्ने वर्कआउटलाई भन्छ जाइन्ट सेट ट्रेनिङ प्रिन्सिपल। एकदम इजी छ है। अब चाहिँ हामी यतातिर जाउँ, घोप्टो धेरै नपरौँ होला। अब चाहिँ हामीले चाहिँ 5 नम्बरसम्म हामी 1 2 3 4 6वटा चाहिँ यसमा 6 नम्बरमा पढौँ। पिरामिड, PYRAMID हुन्छ होला, pyramid training principle, pyramid training principle. यो पिरामिड ट्रेनिङ प्रिन्सिपल भनेको के हो भनेपछि, यो पिरामिड ट्रेनिङ प्रिन्सिपल भनेको पिरामिडको आकार त थाहा छ नि तपाईँहरूलाई, पिरामिडकै आकारमा टक्क बढ्दै गएर घट्दै आउने एक्सर्साइजलाई पिरामिड ट्रेनिङ प्रिन्सिपल भनिन्छ। जस्तै मानौ यो बाइसेप कर्ल भइदिए हुन्थ्यो, मानौ यो चाहिँ हामीले हान्नुपर्नेछ कति, सुरुमा लाइट वेट ल्याउने, लाइट वेट लिएर 1 2 3 4 गर्दै म्याक्सिमम् 8 हानौँ, अनि 8 हानेर टक्क राख्ने, तुरुन्त रेस्ट नगरेर फेरि अर्को डम्बेल लियो, फेरि 1 2 3 गर्दै 10 जाने, 10 गएर फेरि वेट थप्ने, अर्को डम्बेल ल्याउने, फेरि 1 2 3 गर्दै 12 पुर्याउने, सकिन्छ भने फेरि अर्को वेट थप्ने, फेरि 1 2 गर्दै फेरि 15 गराउने, 15 गइसकेपछि फेरि अलि त्योभन्दा सानो डम्बेल ल्याउने 12, फेरि त्योभन्दा सानो डम्बेल लियो 10 ड्रपमा, फेरि त्योभन्दा सानो तल लियो 8। त्यसरी गर्ने ट्रेनिङ प्रिन्सिपललाई भनिन्छ पिरामिड ट्रेनिङ प्रिन्सिपल। यस्तै गरेर अर्को हुन्छ साथमा rest and pause training principle. यो भिडियो धेरै लामो भयो होला। Rest and pause training principle भनेको पनि सेम टार्गेटमा रेस्ट गर्दै पोज गर्दै 10 10 10 को रेपुटेसनमा वेट बनाउँदै हान्नेलाई त्यही भन्छ। यस्तै गरेर धेरै ट्रेनिङ प्रिन्सिपलहरू छन्, मोर देन 35 36 50सम्म ट्रेनिङ प्रिन्सिपलहरू छन्। यो अलिकति चर्चित ट्रेनिङ प्रिन्सिपलहरू भनेको यही हो होइन। यति ट्रेनिङ प्रिन्सिपलहरू अध्ययन गरेपछि अरू सेटहरूको बारेमा जान्न त्यति आवश्यक पनि छैन, यत्रो कसैले गर्न पनि सक्दैन। यही हो, हस्त नमस्ते। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो?